जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी।
हे सिधा बोल्छ रमेश प्रसाईं छैन केही जाली, सिधा बोल्छ रमेश प्रसाईं छैन केही जाली, के छ खबर मेरी हुन नसकेकी काली, के छ खबर मेरी हुन नसकेकी काली। बग्दो होला आँसुको खोलानी, आँसुको खोलानी,
यस्तो ह्यान्डसम याद आउँदो होला नि हुक्का चिलिमले।
हे मेरो पनि बिहे भयो खुसी कति कति, मेरो पनि बिहे भयो खुसी कति कति, पर्सै सर्सै बिर्साइदिने भेटाकी छु पति, पर्सै सर्सै बिर्साइदिने भेटाकी छु पति। हे बेगरेकी नजरमै परेर, नजरमै परेर, थाक्ने छैन प्रशंसा गरेर हुक्का तानेर।
हे अमेरिकामा प्रीति तिम्रो बस्छौ मन जलाई, अमेरिकामा प्रीति तिम्रो बस्छौ मन जलाई, कि त यता नेपालतिर ब्याकअप राख मलाई तिमीले, कि त यता नेपालतिर ब्याकअप राख मलाई। हे मैले गाउने यो गीत खाटी हो, यो गीत खाटी हो, नन्दा घुम्न अमेरिका गाकी हो
हुक्का चिलिमले।
हे उहाँ पनि नेपालतिरै आउनुहुन्छ कहिले, उहाँ पनि नेपालतिरै आउनुहुन्छ कहिले, मेरो सारा जिन्दगी नै सुम्पिसके मैले, मेरो सारा जिन्दगी नै सुम्पिसके मैले। हे दुःख पाइन्छ दुई नम्बर धन्दाले, दुई नम्बर धन्दाले, यो कुरा त सुनिछन् नन्दाले हुक्का तानेर।
हे मेरा बुढा हेर्लान् भनी लजाएकी होइन, मेरा बुढा हेर्लान् भनी लजाएकी होइन, उसले उता अमेरिकामा थाहै पाउने छैन, उसले उता अमेरिकामा थाहै पाउने छैन। हे माया प्रीति यादको सेटमा, यादको सेटमा, कहिले कहिले भेटौँला
प्राइभेटमा।
हे अहिले आएर किन रमेश मुखले ठिक्क पार्यो, अहिले आएर किन रमेश मुखले ठिक्क पार्यो, पहिला भेटौँ भेटौँ भन्दा नभेटेरै टार्यो, पहिला भेटौँ भेटौँ भन्दा नभेटेरै टार्यो। हे बोल्दिन म मुखले ठिक पारी, मुखले ठिक पारी, हुन्न मान्छे प्राइभेट र सरकारी। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काछा।
छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। भातै पाक्यो कुदु कुदु तिउनमा नुन छैन, सुनको जस्तो जोबन दिँदा कान्छीलाई गुण छैन। दैला मुनि तिते फापर गाईले खाए खाला, लाको माया छोड्ने छैन गए गर्दन जाला। दैला मुनि तिते फापर गाईले खाए खाला, लाको माया छोड्ने छैन गए गर्दन जाला। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई कुनले मार्छु खोजी ल्याइदेऊ काछ। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई कुनले मार्छु खोजी ल्याइदेऊ काछ। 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 बैगुनीलाई कुनले मार्छु खोजी ल्याइदेऊ काछ।
बुद्धि परियारको सङ्कलनमा कुमार बस्नेतको यो निकै मिठो गीत अहिले भने रमेश प्रसाईको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत संसारभरिबाट इन्द्राणीमा जोडिनुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्राणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। हामी तपाईँको साथमा आइसकेका छौँ। आज तपाईँले वर्षौँदेखि प्रतीक्षा गरेर बस्नुभएको त्यस्तो साङ्गीतिक जोडी आएको छ। पक्कै पनि तपाईँले बार बार कमेन्टमा खै त खै त खै त भनेको आज साँच्चै त आइपुग्नु भएको छ। यहाँलाई जोरदार ताली। रमेश प्रसाईं इन्द्राणीमा आउँदा बित्तिकै ऊर्जै फरक हुन्छ। त्यसपछि पनि आज मिलन लामा सहित आउनु भएको छ, उहाँलाई जोरदार ताली दिउँ। अरू विभिन्न कलाकार। आज रमेश प्रसाईंको साङ्गीतिक जोडी, जुन जोडी साँच्चै नेपाली गीत सङ्गीतमा दोहोरीको क्षेत्रमा अरू नहेर्ने, दोहोरीबाट टाढा रहेका तमाम तमाम दर्शकलाई दोहोरीमा मोह जोडाउने त्यो जोडी रमेश प्रसाईं र कल्पना दाहाल। कल्पना दाहाललाई हार्दिक हार्दिक स्वागत छ। नन्दा सिंह प्रसाईं, उहाँलाई पनि हार्दिक सम्मान छ। आज जोर मादलमा पूर्णप्रसाद कणेल र खगेन्द्र विश्वकर्मा अनि हाम्रो साथी अक्टोप्याडमा अमर रोक्का भूमिका बहेक, त्यसै गरी भाइ चन्द्रु लकान्द्री हार्मोनियममा, कृष्णबहादुर गन्धर्व सारङ्गीमा, परविन्द्र साइली बाँसुरीमा र जुजु गुरुङ किबोर्डमा हुनुहुन्छ। आज भाइ मिलन सापकोटा, दिपेन्द्र देउवा, त्यसै गरी नारायण आचार्य मार्टिन यहाँ क्यामेरामा बस्नु भएको छ, माथि दीपक घिमिरे, त्यसै गरी सन्तोष बेगेन्द्र बुढाहरू एमसिआरमा हुनुहुन्छ, त्यसै गरी लोकेश पुजारा लगायत खुम्बारू डाँगी, हिमा लगायत सबैलाई हार्दिक हार्दिक सम्मान छ। आज कृष्ण बजगाई र मनमायाको बिचमा बसेर कल्पना जोस निकालिराख्नु भएको छ भने पर शर्मिला र भूमिका नाचोतिर लागिसक्नु भएको छ। छत्रबहादुर साई र युवराज चौलागाई अनि हाम्रो श्रीराम अधिकारी र एम महतजी तल्लो रहरमा हुनुहुन्छ भने मिलन लामाजी आज विशेष विशेष यो गीतको डाक्टरको रूपमा हेर्नु भएको छ, कसले कतापट्टि के गर्छ। शेखर सान्डिलले लगायत यहाँलाई धेरै धन्यवाद। रमेश भाइ आज के भन्नुहुन्छ, धेरै पछि यहाँ नन्दा बहिनीलाई बिचमा राखेर कल्पनासँग दोहोरीमा
होइन, नन्दाको म प्रतिको प्रेमको वर्णन गरेर यो कार्यक्रम त के इन्द्रेणीका आजसम्म भएका सबै एपिसोड पनि सिद्धिँदैन दाइ, होइन?
आइसकेका छ अगाडि।
त्यसकारण त्यता नजाउँ। तर कल्पनाजी एउटा अद्भुत कलाकार हो, उहाँका सङ्घर्ष पनि धेरै छन् र उहाँका टुक्काहरूमा त्यति नै रस पनि छ। उहाँसँग गाउन पाउँदाखेरि I was honoured at that time, म असाध्यै धेरै खुसी भएको थिएँ। र म कसरी लिन्छु भने हामीले दोहोरी गाउँदाखेरि दर्शकहरूलाई त्यो दोहोरी रियल जस्तो लाग्यो, साँच्चीकै वास्तविक जस्तो लाग्यो। भनेपछि मलाई यस्तो लाग्छ कि हामी जति सफल र भाग्यमानी कलाकार त को होला र? किनभने मैले के सोध्छु र कल्पनाजीले पनि के सोच्नुपर्छ भने एउटा फिल्म हेरिसकेपछि हिरो हिरोइनको अभिनय यस्तो भयो कि फिल्मै रियल लाग्थ्यो दर्शकलाई। भनेपछि यो हाम्रो सफलता हो र हामीप्रति दर्शकहरूको आशीर्वाद हो, प्रेम हो। म उहाँहरू सबैलाई इन्द्रेणीको यो स्टेजबाट फेरि पनि नमन गर्न चाहन्छु दाइ। उहाँहरू
कल्पना बहिनी के भन्नुहुन्छ?
वर्षौँपछि आदरणीय रमेश प्रसाईं दाईसँग भेट भएर गीत गाउन पाउँदा एकदमै धेरै खुसी छु, आभारी छु। दाईसँगै भाउजू पनि आउनु भएको छ र दर्शक श्रोताले कति धेरै कमेन्ट गर्नुहुन्छ। म कहिले कसो लाइभमा आउँदा पनि, म जुनसुकै प्रोग्राममा जाँदा पनि रमेश प्रसाईं दाईले गाउन छोड्नु भएको हो भन्नुहुन्थ्यो होइन। उहाँमा भित्र भएको कलाहरूलाई चाहिँ लुकाएर राखे जस्तै भएको थियो होइन। अब आज प्रस्तुत हुनुहुन्छ, कसरी हुनुहुन्छ?
अब आज कुन भाकामा गाउने रमेशजी?
नवराज घोरसाइनी दाईले साह्रै मेहनतले साह्रै लगनले सृजना गर्नुभएको भाका छ। मलाई चाहिँ त्यो हुक्का चिलिमले भन्ने भाकामै एकचोटि गाउने रहर छ दाइ।
नवराज घोरासैनीलाई जति धन्यवाद दिए पनि कमै हुन्छ। विशाल छाती, नेपाली गीत सङ्गीतका त्यस्ता सर्जक जसले बनाएका सिर्जना आज हरेक गाडीमा चल्छन्, आज हरेक दोहोरी साँझमा चल्छन्, आज हरेक मेला महोत्सवमा गाइन्छ। इन्द्रेणीमा त नवराज घोरासैनी मेरो लगौटी साथी पनि हो रेडियो नेपालको। त्यसकारण नवराज घोरासैनीलाई म कोटी कोटी सम्मान गर्छु। नवराज घोरासैनी साँच्चै इतिहासमा एउटा त्यस्तो कलाकारको पात्र जो अजर अमर हुने सिर्जना गर्नुहुन्छ। हुक्का चिलिमले कतिन्जेल रहने हो माया प्रेमले, मैले पनि सबैभन्दा धेरै गाउने गीत यही हो, मलाई अति मनपर्छ। यही मिलन लामाको गीत गाउँछु, माझी दाई पोखरा र झल्को लाली ओठको। नवराज घोरासैनीको दोहोरीमा मैले बढी गाउँछु हुक्का चिलिमले, मलाई अति मनपर्छ। बेलीमाया गोर्खालीहरूको मुसु मुसु नहाँस मायाले, त्यो पनि मलाई अति मनपर्छ, धेरै गाइन्छ। स्रष्टा सर्जक सबैलाई धेरै धन्यवाद। यसमा इन्दिरा दिदीले पनि गाउनुभएको छ, इन्दिरा गुरुङ गोले।
हे सिधा बोल्छ रमेश प्रसाईं छैन केही जाली, सिधा बोल्छ रमेश प्रसाईं छैन केही जाली, के छ खबर मेरी हुन नसकेकी काली, के छ खबर मेरी हुन नसकेकी काली, बग्दो होला आँसुको खोलानी, आँसुको खोलानी,
यस्तो ह्यान्डसम याद आउँदो होला नि। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले, आँसुको खोलानी, आँसुको खोलानी, यस्तो ह्यान्डसम याद आउँदो होला नि। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया पिरिमले।
हे इन्द्रेणीमा आउन पाउँदा भुल्छु सारा दुःख, इन्द्रेणीमा आउन पाउँदा भुल्छु सारा दुःख। वर्षौँपछि देख्न पाइयो रमेश तिम्रो मुख, वर्षौँपछि देख्न पाइयो रमेश तिम्रो मुख। हे फेरि सँगै गाउने रहर जाग्या छ, गाउने रहर जाग्या छ, खुसीले त सीमा नै नाग्या छ। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर। गाउने रहर जाग्या छ, गाउने रहर जाग्या छ, खुसीले त सीमा नै नाग्या छ। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर। ए हुक्का तानेर, नबस अब त दिक्क मानेर।
हे मिल्ने भए यो टुक्कामा दिन्थे तिमीलाई लाखै, मिल्ने भए यो टुक्कामा दिन्थे तिमीलाई लाखै। धेरै पछि भेट्दा पनि भयो आज साखै, धेरै पछि भेट्दा पनि भयो आज साखै। सराप लानी सिन्दुरको धर्कैले, सिन्दुरको धर्कैले, साख्य हुँदा मार्ला नि अर्कैले। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। सिन्दुरको धर्कोले, सिन्दुरको धर्कोले, साख्य हुँदा मार्ला नि अर्कोले। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे तिम्रो बिहे भएर नि बाउ भइसक्यो अहिले, तिम्रो बिहे भएर नि बाउ भइसक्यो अहिले, मेरो भर्खर बिहे भाछ आमा हुने कहिले, मेरो भर्खर बिहे भाछ आमा हुने कहिले। हे गर्नुहुन्छ सबैलाई समान, सबैलाई समान, श्रीमान ज्ञानी कुनै डर नमान। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर। सबैलाई समान, सबैलाई समान, श्रीमान ज्ञानी कुनै डर नमान। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर। ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर।
हे पहिला तिमी कुमारी थियौ मनमा रहर जाग्थ्यो, पहिला तिमी कुमारी थियौ मनमा रहर जाग्थ्यो, घरै लान नपाए नि जिस्काउँ जिस्काउँ लाग्थ्यो, घरै लान नपाए नि जिस्काउँ जिस्काउँ लाग्थ्यो। हे अहिले त बुढाको डरसँग, बुढाको डरसँग के जिस्किनु अर्काको घरसँग। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। बुढाको डरसँग, बुढाको डरसँग, के जिस्किनु अर्काको घरसँग। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे तिमीले दिलकी रानी पायौ, मैले दिलको राजा, तिमीले दिलकी रानी पायौ, मैले दिलको राजा, जिस्की जिस्की भए पनि सुनाउ नयाँ ताजा, जिस्की जिस्की भए पनि सुनाउ नयाँ ताजा। हे म त मेरै सुनाउन आएकी छु, सुनाउन आएकी छु, दाहालबाट आचार्य भएकी छु। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर। सुनाउन आएकी छु, सुनाउन आएकी छु, दाहालबाट आचार्य भएकी छु। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर। ए हुक्का तानेर, नबस अब त दिक्क मानेर।
हे पहिला पनि प्रसाईं हुने लक्षण थिएन मोरी, पहिला पनि प्रसाईं हुने लक्षण थिएन मोरी, मैले बेहुली भित्रै वरी जन्मिसकी छोरी, मैले बेहुली भित्रै वरी जन्मिसकी छोरी। हे घरको शुद्ध काउली र बन्दाले, काउली
र बन्दाले तिमीलाई त बिर्साइदिए नन्दाले। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। काउली र बन्दाले, काउली र बन्दाले तिमीलाई त बिर्साइदिए नन्दाले। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे मेरो पनि बिहे भयो खुसी कति कति, मेरो पनि बिहे भयो खुसी कति कति, पर्सै सर्सै बिर्साइदिने भेटाकी छु पति, पर्सै सर्सै बिर्साइदिने भेटाकी छु पति। हे बेगरेकी नजरमै परेर, नजरमै परेर थाक्ने छैन प्रशंसा गरेर, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, नजरमै परेर, नजरमै परेर थाक्ने छैन प्रशंसा गरेर, हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे पहिला पहिला मलाई भेट्दा भेटेको दिन गन्थ्यौ, पहिला पहिला मलाई भेट्दा भेटेको दिन गन्थ्यौ, रमेश प्रसाईं भन्दा ह्यान्डसम
अर्को छैन भन्थ्यौ तिमीले, रमेश प्रसाईं भन्दा ह्यान्डसम अर्को छैन भन्थ्यौ।
साँच्चै आज भन्देऊ को कम हो, भन्देऊ को कम हो, तिम्रा पोइ र
ममा को ह्यान्डसम हो। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। भन्देऊ को कम हो, भन्देऊ को कम हो, तिम्रा पोइ र ममा को ह्यान्डसम हो। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले।
हो त।
हे सुन्नुस् दर्शक सुरु भयो दोहोरी गाउने ड्युटी, सुन्नुस् दर्शक सुरु भयो दोहोरी गाउने ड्युटी, मैले ह्यान्डसम अर्कै देखेँ तिमीले अर्कै ब्युटी, मैले ह्यान्डसम अर्कै देखेँ तिमीले अर्कै ब्युटी। हे घाम भने घाम जुन भने जुनै हो, जुन भने जुनै हो, मेरा लागि ह्यान्डसम त उनै हो। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, जुन भने जुनै हो, जुन भने जुनै हो, मेरा लागि ह्यान्डसम त उनै हो। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हेर प्यारी मैले तिमीलाई दिएको होइन धोका, हेर प्यारी मैले तिमीलाई दिएको होइन धोका, तिमी आफै खोज्दै हिँड्थ्यौ ग्रिन कार्डका ढोका,
तिमी आफै खोज्दै हिँड्थ्यौ ग्रिन कार्डका ढोका।
न्याय गर्ने आज यो टिमले हो, आज यो टिमले हो,
माया छोड्या मैले कि तिमीले हो। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। आज यो टिमले हो, आज यो टिमले हो, माया छोड्या मैले कि तिमीले हो। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे अहिले आएर रमेश तिमीले के भन्नलाई खोज्या, अहिले आएर रमेश तिमीले के भन्नलाई खोज्या, ग्रिन कार्डलाई हेर्या होइन इमान्दारी रोज्या, ग्रिन कार्डलाई हेर्या होइन इमान्दारी रोज्या। हे भन्थ्यौ आउँछु निम्तो कार्ड दिए त, निम्तो कार्ड दिए त, तिमीले पहिला गर्या हौ बिहे त। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, निम्तो कार्ड दिए त, निम्तो कार्ड दिए त, तिमीले पहिला गर्या हौ बिहे त। हुक्का तानेर, हुक्का तानेर
कोही नि छैन भनी झुटो बोल्यौ आधा, मेरो कोही छैन भन्दै झुटो बोल्थ्यौ आधा।
हो नि।
पहिल्यैदेखि रोजा रहेछौ
पुण्य प्रसाद दादा तिमीले, पहिलेदेखि रोजा रहेछौ पुण्य प्रसाद दादा।
हे यस्तो झुटो नबोल बाणी, नबोल बाणी,
तिमी बुकिङ 5 वर्ष अगाडि। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। नबोल बाणी, नबोल बाणी, तिमी बुकिङ 5 वर्ष अगाडि। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे व्यर्थै मलाई जिस्काइरहन्थे साथी अनि साइले, व्यर्थै मलाई जिस्काइरहन्थे साथी अनि साइले, तिमीले पनि कोही नि छैन भन्थ्यौ पहिले पहिले, तिमीले पनि कोही नि छैन भन्थ्यौ पहिले पहिले। हे दोहोरी गीत गाउन चाहिँ किङ थ्यौ, गाउन चाहिँ किङ थ्यौ, मनी बुकिङ तिमी नि बुकिङ थ्यौ। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, गाउन चाहिँ किङ थ्यौ, गाउन चाहिँ किङ थ्यौ, मनी बुकिङ तिमी नि बुकिङ थ्यौ। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे
ढाँट्दिन म भन्दै पनि
झुटै बोल्यौ अहिले,
ढाँट्दिन म भन्दै पनि झुटै बोल्यौ अहिले। भोलिपल्टै नन्दाजीलाई भेटाइदिएको मैले तिमीलाई, भोलिपल्टै नन्दाजीलाई भेटाइदिएको मैले।
अनि हे तिमीले मलाई राख्यौ नि शून्यमा, राख्यौ नि शून्यमा,
भुल्या रहेछ तिम्रै मन पुण्यमा। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। राख्यौ नि शून्यमा, राख्यौ नि शून्यमा, भुल्या रहेछ तिम्रै मन पुण्यमा। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे भाको कुरा खोल्नै पर्यो मनै नलाई नलाई, भाको कुरा खोल्नै पर्यो मनै नलाई नलाई, साथी मात्रै हो भनेर चिनाइरहेथ्यौ मलाई, साथी मात्रै हो भनेर चिनाइरहेथ्यौ मलाई। हे अहिले आएर नपार फन्दामा, नपार फन्दामा, मेरो पुण्य तिम्रो मन नन्दामा। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, नपार फन्दामा, नपार फन्दामा, मेरो पुण्य तिम्रो मन नन्दामा। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे हामी दुवै बस्या रहेछौँ अर्कै ताकी ताकी, हामी दुवै बस्या रहेछौँ अर्कै ताकी ताकी।
हो त नि,
त्यसो भए मेरो बिहेमा किन रुन्छे भाकी तिमी, त्यसो भए मेरो बिहेमा किन रुन्छे भाकी। किन मलाई पार्थ्यौ नि दङ्ग, पार्थ्यौ नि दङ्ग,
ग्रिन कार्ड त थिएन मसँग। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। पार्थ्यौ नि दङ्ग, पार्थ्यौ नि दङ्ग, ग्रिन कार्ड त थिएन मसँग। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे मैले पनि मनको कुरा मनभित्र नै साँच्या, मैले पनि मनको कुरा मनभित्र नै साँच्या, के को रुन्चे हुनु हो र धरानमा गई नाच्या, के को रुन्चे हुने हो र धरानमा गई नाच्या। हे मलाई हेर्दै अचम्मित भएकी थिइन्, अचम्मित भएकी थिइन्, नन्दा पनि अमेरिका गएकी थिइन्। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, अचम्मित भएकी थिइन्, अचम्मित भएकी थिइन्, नन्दा पनि
घुम्न गएको, घुम्न।
अमेरिकामा प्रीति तिम्रो बस्छौ मन जलाई, अमेरिकामा प्रीति तिम्रो बस्छौ मन जलाई, कि त यता
नेपालतिर ब्याकअप राख मलाई तिमीले, कि त यता नेपालतिर ब्याकअप राख मलाई। मैले गाउने यो गीत खाटी हो, यो गीत खाटी हो, नन्दा घुम्न अमेरिका गाकी हो। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिल्मले। यो कुरा खाटी हो, यो कुरा खाटी हो, नन्दा त्यता घुम्न पो गाकी हो। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिल्मले। हुक्का चिलिमले, कतिन्जेल रहने हो माया फिल्मले।
हे उहाँ पनि नेपालतिरै आउनुहुन्छ कहिले, उहाँ पनि नेपालतिरै आउनुहुन्छ कहिले, मेरो सारा जिन्दगी नै सुम्पिसके मैले, मेरो सारा जिन्दगी नै सुम्पिसके मैले। हे दुःख पाइन्छ दुई नम्बर धन्दाले, दुई नम्बर धन्दाले, यो कुरा त सुनिछन् नन्दाले। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, दुई नम्बर धन्दाले, दुई नम्बर धन्दाले, यो कुरा त सुनिछन् नन्दाले। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर।
हे फेसबुक ट्विटर फोनले मात्रै के मेटिन्थ्यो झल्को, फेसबुक ट्विटर फोनले मात्रै के मेटिन्थ्यो झल्को, कहिलेकाहीँ मिठो हुन्छ सँग दुई चार पलको, हेर कहिलेकाहीँ मिठो हुन्छ सँग दुई चार पलको।
त्यही त।
भेटिराखौँ काठमाडौँ जिल्ला नि, काठमाडौँ जिल्ला नि, यसो
चिया कफी पिउन त मिल्ला नि। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिल्मले। काठमाडौँ जिल्ला नि, काठमाडौँ जिल्ला नि, चिया कफी पिउन त मिल्ला नि। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिल्मले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिल्मले।
हे आज तिमीले जिस्काउँदा नि यो मन भयो खिन्न, आज तिमीले जिस्काउँदा नि यो मन भयो खिन्न, मेरो प्यारो परानलाई त कहिल्यै धोका दिन्न, मेरो प्यारो परानलाई त कहिल्यै धोका दिन्न। हे आस नगर कफी र चियामा, कफी र चियामा, आउन पर्थ्यो खानालाई बिहामा। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, कफी र चियामा, कफी र चियामा, आउन पर्थ्यो खानालाई बिहामा। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर।
हे मेरा बुढा हेर्लान् भनी लजाएकी होइन,
मेरा बुढा हेर्लान् भनी लजाएकी होइन,
उसले उता अमेरिकामा थाहै पाउने छैन,
उसले उता अमेरिकामा थाहै पाउने छैन। हे
माया प्रीति यादको सेटमा, यादको सेटमा, कहिले कहिले भेटौँला
प्राइभेटमा। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिल्मले। यादको सेटमा, मायाको सेटमा, कहिले कहिले भेटौँला प्राइभेटमा। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिल्मले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया फिल्मले।
हे अहिले आएर किन रमेश मुखले ठिक्क पार्यो, अहिले आएर किन रमेश मुखले ठिक्क पार्यो, पहिला भेटौँ भेटौँ भन्दा नभेटेरै टार्यो, पहिला भेटौँ भेटौँ भन्दा नभेटेरै टार्यो। हे बोल्दिन म मुखले ठिक पारी, मुखले ठिक पारी, हुन्न मान्छे प्राइभेट र सरकारी। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क
रहर होइन मलाई तिम्रो मायाको रङ कोर्न, रहर होइन मलाई तिम्रो मायाको रङ कोर्न, यसो एकछिन जिस्काइदिएको नन्दाको मन चोर्न, यसो एकछिन जिस्काइदिएको नन्दाको मन चोर्न।
सही हो, सही हो।
तिमीलाई अब के भेट्नु फेरि त, के भेट्नु फेरि त, तिमी भन्दा बबाल छ मेरी त।
हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। के भेट्नु फेरि त, के भेट्नु फेरि त, तिमी भन्दा बवाल छ मेरी त। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे पहिला पहिला कुरा छोडिदेऊ छैन बताई साध्य, पहिला पहिला कुरा छोडिदेऊ छैन बताई साध्य, जीवन जिउने रहरले हो हुन हुन्न बाध्य, जीवन जिउने रहरले हो हुन हुन्न बाध्य। हे अब हाम्रो इज्जतको सवाल छ, इज्जतको सवाल छ, तिम्रो बबाल मेरो नि बबाल छ। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, इज्जतको सवाल छ, इज्जतको सवाल छ, तिम्रो बबाल मेरो नि बबाल छ। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
हे जोसँग नि मस्किदिन्थ्यौ थाहा छ सबै टिमलाई, सबैसँग
आहा, हो नि।
म मात्र
मस्किदिन्थ्यौ थाहा छ सबै टिमलाई, अहिले कति इमान्दार छौ चेक गरेको तिमीलाई मैले, अहिले कति इमान्दार छौ चेक गरेको तिमीलाई। मेरो जस्तो दोधारमा नपार्नु, दोधारमा नपार्नु, पुण्य दाईको सपना चाहिँ नमार्नु।
हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। दोधारमा नपार्नु, दोधारमा नपार्नु, पुण्य दाईको सपना चाहिँ नमार्नु। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे दोहोरी गीत गाउँदा पनि आउँछ साह्रै मजै, दोहोरी गीत गाउँदा पनि आउँछ साह्रो मजै, मैले हुन्छ भन्या भए भेट्न आउँथ्यौ अझै, मैले हुन्छ भन्या भए भेट्न आउँथ्यौ अझै।
आइन थियो हौ, मन चेक गरेकोमा
हे अब जीवन लान्न म शून्यमा, लान्न म शून्यमा, मेरो सारा जिन्दगी पुण्यमा। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, लान्न म शून्यमा, लान्न म शून्यमा, मेरो सारा जिन्दगी पुण्यमा। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढा दिक्क मानेर।
ए कति छिटो फेरि आफू असल बाँकी अहिले, कति छिटो फेरि आफू असल बाँकी अहिले, भेटौँ भेटौँ भन्दा मैले टारे भन्थ्यौ पहिले, भेटौँ भेटौँ भन्दा मैले टारे भन्थ्यौ पहिले। जिस्काइदिएको के भन्दी रहेछ,
के भन्दी रहेछ, आँखालाई नर्काको बगैँचा। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। के भन्दी रहेछ, के भन्दी रहेछ, आँखालाई नर्काको बगैँचा। हुक्का चिलिमले, हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे तिमीले भन्दैन भने नि म छु असल सिधा, तिमीले भन्दैन भने नि म छु असल सिधा, पहिले मलाई भेट्दाखेरि हुन्थ्यौ साह्रै फिदा, पहिला मलाई भेट्दाखेरि भाथ्यौ साह्रै फिदा।
होइन हौ।
हे अब जस्तो बाध्यता परे नि, बाध्यता परे नि, मनी आँखा लगाउन मरे नि। हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, बाध्यता परे नि, बाध्यता परे नि, मनी आँखा लगाउन मरे नि। हुक्का तानेर,
नलाउ एउटा सुझाव मानिहाल मोरी।
हुन्छ।
आँखा नलाउ एउटा सुझाव मानिहाल मोरी, छिटो छिटो फास्ट ट्र्याकमा जन्माइहाल छोरी, छिटो छिटो फास्ट ट्र्याकमा जन्माइहाल छोरी। हे मनको माया सबै नै रितिन्छ, सबै नै रितिन्छ,
बाबा भन्दा संसारै जितिन्छ। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। सबै नै रितिन्छ, सबै नै रितिन्छ, बाबा भन्दा संसारै जितिन्छ। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे कहिले कसो इन्द्रेणीमा भेटघाट गर्न आउला, कहिले कसो इन्द्रेणीमै भेटघाट गर्न आउला, तिमीले छोरी पाएपछि मैले छोरो पाउला, तिमीले छोरी पाएका छौ मैले छोरो पाउला।
भेट्न त आउने नि। त्यही त।
हे छोरो पाएर सँगसँगै हिँडाउँछु, सँगसँगै हिँडाउँछु, तिमीलाई मामा भनेर चिनाउँछु। हुक्का तानेर नबस बुढामा दिक्क मानेर, सँगसँगै हिँडाउँछु, सँगसँगै हिँडाउँछु, तिमीलाई मामा भनेर चिनाउँछु। हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढामा दिक्क मानेर।
कति छिटो जान्दछौ नि तिमीले नाम जप्न, कति छिटो जान्दछौ नि तिमीले नाम जप्न, मेरै छोरो पाउने पहिला देख्ने गर्थ्यौ सपना, तिमीले मेरो छोरो पाउने तिमी पहिला देख्ने गर्थ्यौ सपना।
मारे।
ए तिम्रा कुरा चाँदीको पाउजु हो, चाँदीको पाउजु हो, जे होस्
पुण्य दाजु तिमी अब भाउजू हो। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। चाँदीको पाउजु हो, चाँदीको पाउजु हो, पुण्य दाजु तिमी चाहिँ भाउजू हो। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे पहिला जे जे भने पनि भन्न हुन्न भुपू, पहिला जे जे भने पनि भन्न हुन्न भुपू, मेरो छोरो मामा भन्छ तिम्री छोरी फुपू, मेरो छोरो मामा भन्छ तिम्री छोरी फुपू। हे जानी जानी नबुझ्ने बनेको, नबुझ्ने बनेको, बहिनीलाई नि के भाउजू भनेको। हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, नबुझ्ने बनेको, नबुझ्ने बनेको, बहिनीलाई नि के भाउजू भनेको। हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, ए हुक्का तानेर नबस बुढामा दिक्क मानेर।
हे झुटो कुरा दिनुहुन्न दुनियाँलाई सुन्न, झुटो कुरा दिनुहुन्न दुनियाँलाई सुन्न, प्रेम गीत गाइसके कि
हो त नि।
बहिनी भन्न हुन्न मैले, प्रेम गीत गाइसके कि बहिनी भन्न हुन्न।
हे समयले सोध्न नि दिएन, सोध्न नि दिएन, साँच्ची
मेरो माया थियो कि थिएन। हुक्का चिलिमले, हुक्का चिलिमले, कति रुवाउने हो माया पिरिमले। सोध्न नि दिएन, सोध्न नि दिएन, मेरो माया थियो कि थिएन। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे भाको कुरा भन्नै पर्यो रोजेपछि अरू, भाको कुरा भन्नै पर्यो रोजेपछि अरू, बहिनी भन्न मन नलागे साथी भन बरु, बहिनी भन्न मन नलागे साथी भन बरु। हे एक हुनलाई ईश्वरले दिएन, ईश्वरले दिएन, आफै बुझ थियो कि थिएन। हुक्का तानेर, हुक्का तानेर नबस बुढामा दिक्क मानेर, ईश्वरले
नअड्काउ नअड्के जस्तो सियो, तिमीले कुरा नअड्काउ नअड्के जस्तो सियो, त्यस्तो माया तिम्रो हेर कति थियो थियो, त्यस्तो माया तिम्रो हेर कति थियो थियो। माया साया केही होइन मोरी, केही होइन मोरी, तिम्रो पेसा गाइदिन्थ्यौ दोहोरी।
हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। केही होइन मोरी, केही होइन मोरी, तिम्रो पेसा गाइदिन्थ्यौ दोहोरी। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे दुइटैको विवाहको भन्दा मनको जाँगर मर्यो, दुइटैको विवाहको भन्दा मनको जाँगर मर्यो, एकछिन बुढो बिर्सिएर दोहोरी गाउन पर्यो, एकछिन बुढो बिर्सिएर दोहोरी गाउन पर्यो। हे सक्या छैन दिलबाट निस्किन, दिलबाट निस्किन, फेरि पनि मन लाग्यो जिस्किन। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर। मनबाट निस्किन, मनबाट निस्किन, फेरि पनि मन लाग्यो जिस्किन। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर। ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर।
हे मैले तिमीलाई जिस्काउँदा त कोही छैन रोक्ने, सरी, मैले तिमीलाई जिस्काउँदा त कोही छैन छेक्ने, तिमी जिस्किन थाल्यौ भने मान्छे छन् यहाँ देख्ने, तिमी जिस्किन थाल्यौ भने मान्छे छन् यहाँ देख्ने।
अनि
हे होस गर नन्दा यहीँ खडा छ, नन्दा यहीँ खडा छ,
ठकुरीकी छोरी त कडा छ। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। नन्दा यहीँ खडा छ, नन्दा यहीँ खडा छ, ठकुरीको छोरी त कडा छ। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे इन्द्रेणीमै चर्चा पायौँ खुसी छ यो दिल्ली, इन्द्रेणीमै चर्चा पायौँ खुसी छ यो दिल्ली, सम्झना त हो नि हेर राखिराख्न मिल्ने, सम्झना त हो नि मनमा राखिराख्न मिल्ने। हे हो नि साँच्चै कडा छिन् ठकुरी, कडा छिन् ठकुरी, पठाउली नि कुचोले भकुरी। हुक्का तानेर, हुक्का तानेर, नबस बुढामा दिक्क मानेर। कडा छिन् ठकुरी, कडा छिन् ठकुरी, पठाउली नि कुचोले भकुरी। हुक्का तानेर, हुक्का तानेर, नबस बुढामा दिक्क मानेर। ए हुक्का तानेर, नबस बुढामा दिक्क मानेर।
हे बाजा पनि राम्रै हान्यो इन्द्रेणीको टिमले, बाजा पनि राम्रै हान्यो इन्द्रेणीको टिमले, आफै जस्तो सबैलाई नदेखन तिमीले, आफै जस्तो सबैलाई नदेखन तिमीले। हे नन्दा मलाई जुनी भर कुर्नी, जुनी भर कुर्नी,
तिमी होला बुढोलाई भकुर्ने। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। जुनी भर कुर्नी, जुनी भर कुर्नी, तिमी होला बुढोलाई भकुर्ने। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले। हुक्का चिलिमले, कतिन्जेल रुवाउने हो माया पिरिमले।
हे मैले साँच्चै हेला गरे त्यो मन कति रोला, मैले साँच्चै हेला गरे त्यो मन कति रोला, भिडियो कल आउँछ अब उठ्नु भयो होला, भिडियो कल आउँछ अब उठ्नु भयो होला। हे कति साह्रो रिसाको तिमी त, रिसाको तिमी त, गीतको कुरा गीतैमा सीमित। हुक्का तानेर, हुक्का तानेर, नबस बुढामा दिक्क मानेर। रिसाको तिमी त, रिसाको
होइन हेर यसो रिमी झिमी, रिसाएको होइन हेर यसो रिमी झिमी, साँच्चै भन्दा कलाकार चाहिँ खत्रै हो नि तिमी, साँच्चै भन्दा कलाकार त खत्रै हो नि तिमी। हाम्रो गीत सबलाई मन परेको, सबलाई मन परेको, मैले पनि रमाइलो गरेको।
हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल राउने हो माया प्रेमले। सबलाई मन परेको, सबलाई मन परेको, मैले पनि रमाइलो गरेको। हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल राउने हो माया प्रेमले। हुक्का चिलिमले, कतिन्जेल राउने हो माया प्रेमले।
हे कहिले कसो साथी सम्झी मनको कुरा खोल्छु, कहिले कसो साथी सम्झी मनको कुरा खोल्छु, म नि तिमीलाई सधैँभरि सम्मान गरी बोल्छु, म नि तिमीलाई सधैँभरि सम्मान गरी बोल्छु। हे मनको कुरा गीतबाटै मेटौँला, गीतबाटै मेटौँला, मेरा राजा आएसी भेटौँला। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, गीतबाटै मेटौँला, गीतबाटै मेटौँला, मेरा राजा आएसी भेटौँला। हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर।
हे जे भए नि हेर अब हाम्रो माया गइगो, जे भए नि हेर अब हाम्रो माया गइगो।
त्यही त।
उही ओलीबा र प्रचण्डको जोडी जस्तो भइगो, ओलीबा र प्रचण्डको जोडी जस्तो भइगो।
जोडी जस्तो भइगयो।
नअल्झ्यौँ हार र जितैमा, हार र जितैमा, आखिर सबै सीमित हो गीतैमा।
हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल राउने हो माया प्रेमले।
हारमा र जितैमा, हारमा र जितैमा, आखिर सबै सीमित हो गीतैमा।
हुक्का चिलिमले, हुक्का चिलिमले, कतिन्जेल राउने हो माया प्रेमले। हुक्का चिलिमले, कतिन्जेल राउने हो माया प्रेमले।
हे मुखले जे जे भने पनि मनले गर्ने ध्यान हो, मुखले जे जे भने पनि मनले गर्ने ध्यान हो, मेरा सबै परिवार नै तिम्रो ठुलो फ्यान हो, मेरा सबै परिवार नै तिम्रो ठुलो फ्यान हो।
धन्यवाद।
हे गीतको जोडी सम्झी भर परौँला, सम्झी भर परौँला, बेला बेला फोन म्यासेज गरौँला।
ल ल
हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, सम्झी भर परौँला, सम्झी भर परौँला, बेला बेला फोन म्यासेज गरौँला।
हुन्छ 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 ल सक्नु।
हुक्का तानेर, हुक्का तानेर, नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर, नबस बुढा दिक्क मानेर।
रमेशजी के भन्नुहुन्छ ल भन्नुहोस्।
मलाई यस्तो छ दाइ, अब बिचरा कल्पनालाई पनि के हुन्छ भने छोरी हुँदा जति सजिलो हुन्छ ठ्याक्कै बुहारी हुँदा त्यति सजिलो हुँदैन। त्यही भएर उनले गीत गाउँदाखेरि पनि अब किनभने उनको एउटा विवाहित जीवन, उनको गृहस्थी जीवन छ, फेरि हामीलाई जस्तो फुक्का पनि हुँदैन। मेरो त नन्दाजी यहीँ हुनुहुन्छ होइन, अनि उसलाई अलिकति गाह्रो चाहिँ भइराखेको थियो, मैले त्यसको भरपुर फाइदा उठाएँ दाइ, उसलाई गाह्रो भएको
होइन, त्यस्तो गाह्रो भन्दा पनि होइन, मेरो पनि बुझ्ने नै हुनुहुन्छ होइन, एकदमै धेरै बुझ्ने हुनुहुन्छ गीत गाउँदा।
भन्दा भन्दै केही जाला कि होइन भनेर
होइन, लास्टमा भन्न मन थियो होइन, मान्यतामा छ प्रथम श्रेणी, कहिले पनि भुल्दिनँ इन्द्रेणी भन्न लागेको थिएँ होइन, तर यसैमा सीमित भयो।
त्यो छुटेको ठिकै भयो दाइ, मेरो बारेमा भन्न लागेको होइन रहेछ नि त।
आज मिलन लामाजी पनि यति खुसी हुनुभयो।
यो दोहोरी प्रत्यक्ष हेरेको थिइनँ मैले, पहिलाको भिडियो पनि कम्ती त होइन, पहिलाको दोहोरी पनि, तर चाहिँ प्रत्यक्ष आज कल्पना र रमेशजीको जुन देख्न पाएँ, उहाँ चाहिँ त्यो नेपालको परिवेशको विषयमा मात्रै, राजनीतिक विषयमा मात्रै दखल छ कि भनेको मलाई के लाग्थ्यो भने पक्कै यो रोकी रोकी कट गरी गरी जस्तो सुटिङ हुन्छ नि, चलचित्रको सुटिङ या हाम्रो लोक दोहोरीको भिडियो गर्दाखेरि त्यस्तो चाहिँ होला नि भनेको थिएँ मैले, तर होइन रहेछ। प्रत्यक्ष देखेँ आज मैले यस्तो निरन्तर होइन अब धारा प्रवाह रूपमा भन्नुहुने रहेछ दोहोरी। ओहो, यो त अद्भुत क्षमता, अद्भुत क्षमता उहाँमा चाहिँ रमेशजीकोमा। अब कल्पनाजी त भन्ने पनि उहाँको पेसा नै यही दोहोरी गाउने हो, मेरो पनि पेसा यही हो, तर उहाँ त यो क्षेत्रको मान्छे होइन नि, तर उहाँमा यस्तो खाले अद्भुत क्षमता देख्दा वास्तवमै सलाम ठोक्न चाहन्छु।
आशीर्वाद हो दाइ, आशीर्वाद।
पुरिदिन्छन् टेन्सनको खाल्डो, दोहोरीमा रमेश हुन् रोनाल्डो, यस्तो हान्छन्। जोरदार ताली दिउँ।
यो मेसी र रोनाल्डो जतिको आम्दानी पनि भइदिए त है।
भएको छ, त्यति माया पाएको छ कि यो संसारमा त्यो किनेर आउँदैन र।
म चाहिँ अस्ति क्यानाडामा प्रोग्राम गर्न गएको थिएँ, बेला बेलामा विदेश गइरहन्छु कार्यक्रमको लागि। क्यानाडामा चाहिँ एकजना आमा भेटियो होइन, उहाँ चाहिँ नाम भुलेँ। अमेरिका आउँदा त्यो मोबाइलमा भिडियो बनाएको थिएँ त्यो पारदर्शीको लागि, त्यो मोबाइल नै अमेरिकामा हराएँ मैले, त्यो भिडियो पनि गयो मोबाइल पनि गयो। त्यसैले उहाँहरू चाहिँ भुटानी कम्युनिटीको हुनुहुन्छ, तामाङनी आमा हुनुहुन्थ्यो, नाम सबै त्यहाँ थियो, उल्लेख थियो। उहाँले क्यानेडियन डलर दिनुभएको छ, ठ्याक्कै त्यही क्यानेडियन डलर मैले नमासिकन लिएर आएको छु। 100 डलर यो इन्द्रेणीलाई दिनु भन्नुभएको छ, अब कसलाई दिनु पर्ने त्यो हजुरले गर्नु होला। अनि त्यस्तै गरी म अनि मार्चबाट यो अप्रिल महिनामा चाहिँ म अमेरिका आएको थिएँ। अमेरिकामा टेक्सासको अस्टिन भन्ने ठाउँमा एकजना अधबैँसे जोडी भेटियो, पिकनिक हुने ठाउँमा त्यहाँ गीत गाउन गएको थिएँ। त्यहाँ चाहिँ मिलनजी यो चाहिँ हजुरले यो डलरै लगेर दिनु होला भन्नुभयो, अनि मैले इन्द्रेणीमा दिनु भन्नुभएको छ, यस कसलाई दिने के गर्ने मलाई थाहा छैन, उहाँले दिनु भन्नुभयो। उहाँको पनि नाम टिपेको थिएँ, त्यो डायरी र त्यो मोबाइल भएको एउटा सानो मेरो ब्याग थियो, त्यो ब्याग नै हरायो। त्यसले गर्दा म यो पारदर्शीको लागि म भन्छु, यदि तपाईँले देखिरहनु भएको छ भने तपाईँले दिनुभएको 100 डलर जस्ताको तस्तै कृष्णजीलाई यहाँ हस्तान्तरण गरेको छु।
धनकाजी गुरुङ र श्रीमती टिकाश्री गुरुङ उहाँको सपरिवारबाट रु 1,05,000, कृष्ण कणेलको लागि 10,000, दुखी गरिबलाई 95,000। जोरदार ताली दिउँ। कस्तो लाग्यो आज?
खुसी लाग्यो, यति खुसी लाग्यो। हजुरलाई फेस टु फेस कहिले देख्न पाएको थिएन, आज भेट्नु एकदम यति खुसी लाग्यो। फेरि पनि यहाँ आउने प्रयास गर्छु समय मिल्यो भने। आजलाई मेरो खुसी लाग्यो।
के भन्नुहुन्छ आमा?
खुसी लाग्यो म पनि बेसरी। यो दिम्ला भनेर 2-3 वर्ष भयो, बस दराजमा राखे राखे, यहाँ आउने मौकै पाएन। अहिले पनि नदी भएन भनेर आज आएको।
युकेबाट कहिले आउनुभयो?
अब असरको 8 गते जाने हो।
प्रवासमा बसेर वास्तवमा खाई नखाई कमाएको पैसा इन्द्रेणी मार्फत दुखी गरिबलाई पठाउनुहुन्छ। अनि यति धेरै बिरामी आउनुभयो हुन्छ यहाँ, उहाँहरूलाई सदा हामी दिएर हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसका लागि तपाईँहरूलाई धेरै धन्यवाद। स्याङ्जा फेदीखोला 4 गलेम, हाल पोखरा स्पोर्ट्स अनि युकेको अस्ट्रिचमा हेजमा बस्नुहुन्छ। धनमाया घले, छोरा रिम घले, बुहारी हेमा घले, छोरीहरू, नाता नातिनीहरू र सबै पितृको स्वर्गमा बास होस् भन्दै उहाँले गरिब दुखीको लागि 15,000, त्यसै गरी यो स्टुडियोको लागि 5,000, रु 20,000। के भन्नुहुन्छ दाइ?
धन्यवाद। आज चाहिँ समयले चाहिँ यो इन्द्रेणी साँझमा चाहिँ आउन पाएकोमा धेरै धेरै खुसी लाग्यो, किनभने मेरो आमा चाहिँ अति नै इन्द्रेणीको बेसरी हेर्न चाहनुहुन्थ्यो र अहिले युकेमा भएर पनि प्रत्येक समय चाहिँ उहाँले हेरिराख्नुपर्छ।
रमेश प्रसाईंको दोहोरी कस्तो लाग्यो?
एकदम मलाई चाहिँ यहाँ आज चाहिँ एकदम अति नै खुसी लाग्यो। फेरि पनि आउने मौका पाएँ भने म आउने छु र धन्यवाद। र मेरो आमाबाट अति नै अति नै खुसीका साथ उहाँले चाहिँ दिनुभएको, फेरि पनि समयअनुसारले मैले चाहिँ उहाँबाट डोनेसन ल्याउने छु। धन्यवाद।
काशी कुमारी गुरुङ, स्याङ्जा फेदीखोला, हाल पोखरा। आमा कस्तो लाग्यो आज?
बेसरी राम्रो।
रमेश प्रसाईंको गीत सुन्दा कस्तो लाग्यो तपाईँलाई?
बेसरी राम्रो लाग्यो।
काशी गुरुङ आमाले रु 10,000 इन्द्राणीलाई, 40,000 दुखी गरिबलाई, रु 50,000 सम्पूर्ण परिवारको तर्फबाट। हजुर नमस्कार, तपाईँको नाम के हो?
खड्काबहादुर कार्की, बागलुङ जिल्ला रेसा गाविस।
खड्काबहादुर कार्की, बागलुङ रेसा। कस्तो लाग्यो आज?
आज असाध्यै रमाइलो लाग्यो।
2000 गौशालालाई, 2000 इन्द्राणीलाई, 2000 दुखी गरिबलाई। जोरदार ताली। हजुरको नाम के हो आमा?
मेरो नाम रत्न कुमारी थापा।
घर कहाँ नि?
चानाकुप्री दोलखा।
कस्तो लाग्यो आज?
औधी रमाइलो लाग्यो।
स्वर्गीय पितृहरूको नाममा 2000 इन्द्राणीलाई, 9000 दुखी गरिबलाई, स्वर्गीय प्रेमराज थापाको नाममा। हजुरको नाम के हो?
नेत्र कुमारी बस्नेत, वडा नम्बर 9।
5000 छ, एक हजुरलाई, 4000 दुखी गरिबलाई भन्नुभएको छ। जोरदार ताली। आज कस्तो लाग्यो?
खुसी लाग्यो, अति राम्रो लाग्यो।
धेरै धेरै धन्यवाद। तपाईँ यो कलीको एउटा श्रीकृष्ण भएर जन्मिनु भएको छ, मलाई खुसी लागेको छ। यहाँबाट चाहिँ धेरै दुखी गरिबलाई र बिरामीहरूलाई सेवा गर्ने मौका यहाँले जुराउनु भएको छ। मलाई साह्रै खुसी, हृदयदेखि नै उहाँलाई धन्यवाद छ।
आमा नाम के हो?
मेरो अम्बिका रेग्मी हो, म कोलपुरबाट आएको हो।
कस्तो लाग्यो आज?
एकदम रमाइलो। म इन्द्रेणी धेरै हेरिरहने, त्यही भएर हजुरलाई भेट्न साह्रै।
स्वर्गीय आमा बुवाको सम्झनामा 5050 दुखी पीडितलाई जोरदार ताली। आमा हजुरको नाम के हो?
इन्द्रकला भट्टराई।
घर कहाँ हो?
बुटोल।
कस्तो लाग्यो आज?
आज राम्रो लाग्यो मलाई, पहिलापटक आएको, म आएकै थिइनँ इन्द्रेणी, हजुरको कार्यक्रम हेरिरहन्थेँ।
रु 5000 स्वर्गीय श्रीमान पशुपति भट्टराईको सम्झनामा उहाँको स्वर्गमा बास होस्। हस्।
हस्।
मलाई एकदम खुसी लाग्यो। म पहिल्यै आउन मन लागेको थियो, तर समयले गर्दाखेरि म आउन पाएन। अब 2 महिनाको बसाइ थियो, त्यो नि आज म पर्सि जाँदैछु एकदम बाहिर जापान।
आज कस्तो लाग्यो रमेश प्रसाईको जोडीको गीत?
प्रत्यक्ष देख्न पाउँदा एकदम खुसी लाग्यो। कल्पना बहिनीलाई र अनि रमेशलाई मैले एकदम खुसी लाग्यो प्रत्यक्ष देख्दाखेरि। मैले लोकदोहोरीमा हेरिरहन्थेँ इन्द्रेणीमा।
रु 5100 दुखी गरिबको लागि। आज हामी नन्दा सिंहका लागि पछिल्लो समय आएको 1,20,307 रुपियाँ हस्तान्तरण गर्दैछौँ। समाजसेवी नन्दा सिंहको बाल आश्रमको लागि पछिल्लो समय आएको सहयोगको विवरण यस प्रकार छ। सुखराम सुन्दास, स्वस्थानी सुन्दास, सिन्धुपाल्चोक लिसङ्खु, हाल अमेरिकाबाट बुवा सुरभि सुन्दास र ससुरा चन्द्रबहादुर सुन्दासको नाममा गौशाला, स्नेह काग, बलबहादुर थापा लगायतलाई पठाउँदा 10,302 रमेश प्रसाईं र नन्दा सिंहको लागि भन्नुभएको छ। रूपकुमारी गुरुङ पोखरा हाल युकेबाट स्वर्गीय जुमबहादुर गुरुङको सम्झनामा सपरिवार मिलेर स्नेह काग, गौशाला तथा विभिन्न पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको लागि जोरदार ताली। शैलेश विक्रम पन्त भक्तपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा वृद्धाश्रम र पीडितलाई पठाउँदा नन्दा सिंहको बाल आश्रमलाई 5000। कृष्णप्रसाद पौडेल र कृष्णकुमारी पौडेल सुर्खेतबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला, विभिन्न पीडित तथा राजु परिवारको लागि पठाउँदा 3000 नन्दा सिंहको लागि, उहाँलाई पनि जोरदार ताली। ताप्लेजुङ फुङलिङ नगरपालिका हाल ललितपुरबाट प्रेमबहादुर पालुङ्गा र श्रीमती शकुन्तला पालुङ्गा मादेनको तर्फबाट पठाएको रकम 14,000 मालिङ गाउँदेखि राजेश्वर थापा मार्फत प्राप्त भएकोमा सडकमा खान नपाएका बालबालिकालाई दिनुहोला भन्नुभएको थियो। उक्त रकम नन्दा सिंहको बाल आश्रमलाई राखिदिएका छौँ। चन्द्र आचार्य, लोकी धिमाल आचार्य, भोला आचार्य, विष्णु आचार्य, ओम ढुङ्गेल लगायत सपरिवारले क्यानाडाबाट देउसी भैलो खेलेर गौशाला, इन्द्रेणी तथा विभिन्न पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको लागि, उहाँलाई जोरदार ताली। नित्यानन्द खनाल मिनिसोटा अमेरिकाबाट मिनकला भट्टराई र थमकला खनाल 84 वर्ष पुगेको अवसरमा इन्द्रेणी, स्नेही काग तथा पीडितको लागि पठाउँदा 10,000 नन्दा सिंहको लागि। गोदावरी नगरपालिका 5 र 6 का आमा तथा दिदीबहिनी समूहबाट गौशाला तथा पीडितको लागि पठाउँदा 3000 नन्दा सिंहको लागि। नन्दप्रसाद सिजाली मगर कास्कीबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला स्टुडियो निर्माण तथा पीडितलाई पठाउँदा 5000 नन्दा सिंहको बाल आश्रमको लागि। पूर्णकुमारी खत्री दाहाल सोलुखुम्बुबाट कृष्ण कणेल वृद्धाश्रम तथा पीडितलाई पठाउँदा 2000 नन्दा सिंहको बाल आश्रमलाई। मोहनबहादुर शाह, रूपनारायण शाह टिकापुर 6 कैलालीबाट 84 पुगेको अवसरमा इन्द्रेणी गौशाला तथा पीडितलाई पठाउँदा 5005 नन्दा सिंहको लागि। प्रकाश कार्की धादिङ गङ्गा जमुनाबाट इन्द्रेणी गौशाला स्नेही काग तथा पीडितको लागि पठाउँदा 1000 नन्दा सिंहको लागि। सीता खड्का, छवि पाठक, विष्णु पाठक, राम कमला पाठक, पुरुष डम्बर कुमारी नेउपाने, सकुना नेउपाने, बलबहादुर प्रधान, गोमा प्रधान, मनमाया ओडारी र हरि ओडारी, प्रतिमान देवीमाया अधिकारी, राम रूपा दाहाल, लालबहादुर थापा, निशा निशान अधिकारी, हरि एक कुमारी अधिकारी, रघुनाथ अधिकारी, रेशम अधिकारी लगायत सपरिवारले अमेरिकामा पेन्सिल्भेनियाबाट इन्द्रेणी गौशाला पीडितको लागि पठाउँदा 13,000 नन्दा सिंहको बाल आश्रमलाई जोरदार ताली दिउँ। शोभा ओझा नुवाकोटबाट 2000 नन्दा सिंहको बाल आश्रमलाई। तुलसी देवी भूषाल चितवनबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला इन्द्रेणी रिमा आश्रम तथा पीडितको लागि पठाउँदा 15,000 नन्दा सिंहको लागि। पार्वती नेउपाने ताराकेश्वरबाट स्वर्गीय पितृहरूको सम्झनामा गौशाला तथा पीडितलाई पठाउँदा 2000 नन्दा सिंहको लागि। सुमित्रा अधिकारी गोर्खाबाट स्वर्गीय श्रीमान लगायत सम्पूर्ण पितृहरूको सम्झनामा इन्द्रेणी स्नेहिका तथा पीडितको लागि पठाउँदा 10,000 नन्दा सिंहको लागि जोरदार ताली।
अमृता देवी राणाभाट तनहुँ म्याग्देबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल छत्रसाई स्नेह काग तथा पितृहरूलाई पठाउँदा 5000 नन्दा सिंहको लागि 1,20,307 रुपियाँ आज आएको छ। उहाँलाई जोरदार ताली दिएर हार्दिक सम्मान। यसै गरी प्रखर वक्ता समाजसेवी रमेश प्रसाईको लागि डिल कुमारी चालिसे पोखराबाट 800 परिवारले स्वर्गीय मदन चालिसे, स्वर्गीय बुवाआमा, सासु ससुरा लगायत सम्पूर्ण पितृहरूको नाममा स्टुडियो निर्माण गौशालालाई पठाउँदा 10,000 रमेश प्रसाईको लागि। यसै गरी गङ्गादेवी श्रेष्ठ स्वयम्भूबाट कृष्ण कणेल गौशाला तथा पीडितलाई पठाउँदा 1000 रमेश प्रसाईको लागि। जोरदार ताली रमेश प्रसाईको लागि 11,000। रमेशलाई 11,000, नन्दा सिंहको बाल आश्रमको लागि 1,21,307। रमेश भाइ, तपाईँलाई स्वागत गरेँ। तपाईँलाई 11,000 विभिन्न व्यक्तिले पठाउनु भएको रहेछ।
मलाई माया गर्नुहुने र मलाई सपोर्ट हुन्छ भनेर यो रकम पठाउनु हुने उहाँहरू सबैलाई म हृदयदेखि नै उहाँहरूको प्रेमलाई म नमन गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर म चाहिँ सधैँ पुरुषार्थमा विश्वास गर्ने मान्छे हो, म आफ्नो कमाइमा विश्वास गर्ने मान्छे हो र मलाई पुगेको छ, तपाईँहरू सबैको आशीर्वादले, ईश्वरको कृपाले मलाई पुगेको छ। त्यसकारण मेरा लागि सहयोग नपठाउनु होला, तपाईँहरूले आशीर्वाद पठाए पुग्छ, मैले पटक पटक भन्ने गरेको छु। र आज मलाई प्राप्त भएको यो 11,000 रुपियाँ म आफ्नो इच्छाले, खुसीले म गायिका तारा थापा बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु।
यस्तो क्षमता छ, उहाँलाई 20,000 हामीले दिने अस्ति नै भनेका थियौँ। रमेश भाइलाई आएको 11,000 पनि उहाँलाई दिनुभयो, 31,000 उहाँलाई हामी दिन्छौँ। बहिनी, तपाईँको यो क्षमता विश्वव्यापी होस्। साँच्चै तपाईँको क्षमतालाई इन्द्रेणी हार्दिक सलाम गर्छ। दुःखको बेलामा पनि हामीले सपोर्ट गरेकै हो। आज तपाईँ यति क्षमताशील हुनुभएको छ, यदि लाइभ दोहोरी हुँदैन थियो, इन्द्रेणी हुँदैन थियो भने तारा थापाहरूलाई चिन्ने मान्छे हुँदैन थिए।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई आज कस्तो अर्कै फिल भयो कि किन भन्दा पहिला पनि इन्द्रेणीमा आएर मलाई कस्तो गाह्रो भएको थियो त्यति बेला होइन। म आफैमा एउटा अपरेसन गरेर बाँचेको मान्छे हो, तर गीत गाउँदाखेरि दुःख पीडा भुलेर गाउने गर्छु। इन्द्रेणीबाट मलाई पहिल्यै पटकमा मलाई कृष्ण दाइले धेरै सहयोग गर्नुभएको थियो। विशेष गरी आफ्नो कला र गलालाई एकदमै सम्मान गर्ने रमेश दाइले पनि यस्तो सहयोग गर्नुभयो, धेरै धन्यवाद छ। विशेष गरी धेरै माया गर्नुहुन्छ र इन्द्रेणी मलाई घर परिवार जस्तै लाग्छ र मलाई कसैले पनि दोहोरी साँझबाट निकालेर गीत गाउन नदिँदा पनि इन्द्रेणीमा आउँदाखेरि मेरो आँसु र रुवाई हेरेर मेरो दाइले गीत गाउन दिनुभएको छ। त म जुन बाटो हिँडेँ जहाँ गएँ नि कहिले पनि बिर्सेको छैन र जहिले पनि मलाई सहयोग गर्नुहुन्छ र दाइको यो सहयोगले नै म अघि बढेको छु र दाइले उत्तिकै दुखी पीडितलाई सहयोग गर्नुहुन्छ। मभन्दा पनि धेरै दुखी पीडितहरू हुनुहुन्छ होला, तर पनि मलाई पनि यति धेरै सहयोग गर्नुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बहिनी, तपाईँको नाम के हो?
मेरो नाम अन्जला शाह हो होइन।
यो बाबु तपाईँको?
मेरो बाबु हो।
तपाईँ बुवा हो?
हो।
के भन्नुहुन्छ, इन्द्रेणीमा आउनु भएको छ, कसरी आउनुभयो?
एकजना साथीले त्यहाँ के अरे मेरो नाम के मेरो बाबुलाई हेरेर तपाईँले कस्तो गाह्रो छ होइन, त्यसलाई अब उता लिएर गएर यो बाबुको नाम त्यहीँ सरले सबै पठाइदियो कि यहाँनिर होइन।
कस्तो लाग्छ छोरा यस्तो हुँदा?
धेरै गाह्रो भएको होइन, धेरै गाह्रो भएको, धेरै ठाउँमा रहेको त त्यहाँ भएन, अब उपचार हुन्छ भन्दै थियो।
डाक्टर साहबले के भन्नुभयो?
डाक्टर सरले थुप्रै पैसा लाग्छ, हामीको अब स्थिति धेरै कमजोर भएर होइन यस्तो गाह्रो भएको थियो।
9807219253 उहाँको फोन नम्बर हो।
25।
यसमा सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। इन्द्रेणीबाट रु 25,000। यस्तो पीडा छ, यस्तो अनुहार छ, आमा बुवालाई कस्तो होला, कति पीडा होला, तर यहाँ त आँसु खसाल्न पनि सक्नु भएन। उहाँलाई स्वास्थ्य लाभको कामना गर्छौँ। रु 25,000 छ है त। के भन्नुहुन्छ बहिनी?
हाम्रो नानीलाई हस्पिटल धाउँदा धाउँदा 2 वर्ष क्यान्सर भएको।
के भएको यहाँ भन्नुहोस् त? क्यान्सर भएको है। कति भयो?
2 वर्ष भइसक्यो।
के भन्नुहुन्छ डाक्टर?
डाक्टरले अब ठुलो ठुलो रिपोर्टहरू बनाऊ भन्छ, रिपोर्टमा अझ फेरि औषधि चलाउने भनिरहेछ। औषधि पनि अब औषधि चलाउने पैसै नभएर हामीले रोक्यौँ।
घर कहाँ हो तपाईँको?
दैलेख।
दैलेख कहाँ हो?
राखम कर्णाली।
कर्णाली राखममा हो।
हजुर।
रञ्जना विक दैलेख हाल भक्तपुरमा। केही भन्ने मन छ कि नै भन्नुहोस् त यहाँ आइसकेपछि।
छोरीको धेरै पीडा हुन्छ छोरी मान्छेलाई। अब हाम्रो छोरीलाई औषधि चलाउँदा चलाउँदै न हाम्रो सबै न घरको स्थिति नै सबै बिग्रिसकेछ। हाम्रो घरमा कोही आफन्तहरू पनि छैनन्। सबैले सहयोग गरेर नानीलाई अहिलेसम्म आस बचेकै छ।
ए रु 25,000 छ। फोन नम्बर कति हो?
फोन नम्बर 98659499।
नमस्कार, नाम के हो?
तेजकुमारी बुढाथोकी, दोलखा।
घर कहाँ हो? दोलखा। के भएको तपाईँलाई?
के अरे ढाडमा फोका थियो होइन, अनि त्यसपछि उपचार गर्दा गर्दै अनि यहाँसम्म अब उपचार गर्दा ओर्दा टुसुक्क बस्न ओर्न समस्या भएको छ र मलाई अहिलेसम्म 8सम्म पढाउनु मेरो बाबुआमालाई धेरै दुःख भएको छ।
तपाईँ कतिमा पढ्नुहुन्छ बहिनी?
8मा।
8मा पढ्ने हो अहिले?
हजुर।
अनि त्यो खुट्टा त्यस्तो भयो?
मम्मी बाबाहरूले बोकेर।
के भएको छ नानी त्यहाँ खुट्टामा?
खुट्टामा के अरे रिङहरू राखेर जन्माएको थिएँ।
सकेसम्म आफैले धेरै धेरै उपचार गर्दै गएँ। अब नसक्ने स्थितिमा पुगेँ। अझै पनि उपचार गऱ्यो भने लाग्छ भन्नुहुन्छ डक्टरहरूले, तर हुनेसम्म किन सबैसँग सहयोग मागौँ त भन्ने मैले सकिनँ। अनि अहिले चाहिँ अब धेरै टिभीतिर हेर्दै जाँदाखेरि तपाईँ इन्द्रेणीहरूले सहयोग गरेको देखेर त्यही भएर तपाईँहरूसँग सहयोग मागेँ। अझै पनि मैले जोख्ने हो भने छोरी र पैसा बेसी सकिसकेँ, तर अझै पनि छोरी सक्सेस बनाउन सकिनँ। मैले टुक्रुक्क बस्न सक्दैन। जति ऊ ठुलो हुँदै गयो त्यति उसको खुट्टा ढाड बाङ्गो हुँदै गयो। त्यही भएर मेरो स्थिति साह्रै कमजोर भएर चाहिँ अनि म यहाँसम्म आइपुगेँ।
कति छन् छोराछोरी?
एउटा छोरा एउटा छोरी छ। छोरो पनि बिरामी भइराखेर कपालहरू झरेर अहिले ऊ चाहिँ अलि तै ठिकै भएको छ।
तपाईँ फोन नम्बर कति हो?
9849463031। प्लिज मलाई सहयोग गर्नुहोस्, मलाई पढ्ने धेरै इच्छा छ, प्लिज मलाई सहयोग गरिदिनुहोस्।
यो बहिनीको लागि सहयोग गरिदिन हार्दिक आग्रह गर्दछौँ। उहाँले दिएको फोन नम्बरमा रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट उहाँलाई दिन्छौँ। ल, नाम के हो भाइ?
सलबहादुर तामाङ।
सलबहादुर तामाङ। घर कहाँ हो?
सिन्धुपाल्चोक मेलम्ची।
सिन्धुपाल्चोक मेलम्ची हो?
हजुर।
सिन्धुपाल्चोक मेलम्ची सलबहादुर तामाङ। कति भयो मृगौला फेल भएको?
6 महिना जति। सबैजना विदेशमा बस्ने तथा दाजुभाइ दिदीबहिनीहरू सकेसम्म मलाई सहयोग गरिदिनुहोस्। फोन नम्बर 9742457169।
यो बिरामी चाहिँ मेरो भतिज, घर सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वार्ड नम्बर 11। यो उसको चाहिँ तपाईँको यो नाम सलबहादुर तामाङ बिरामीको। उसको चाहिँ 2072 साल भूकम्पको 2-3 दिन अगाडि चाहिँ मुटुको भल्भ चेन्ज गरेको। त्यसपछि लगातार ठिक भइरहेको थियो र अस्ति 2079 सालदेखि चाहिँ तपाईँको यहाँ चाहिँ चेकअपकै लागि आउँदै गर्दाखेरि एउटा मुटुको भल्भ चाहिँ अर्को पनि फेर्नुपर्छ भनेको छ तपाईँको गङ्गालालको डाक्टरले। त्यसपछि लगातार हामी चेकअपमा आइरहेको थियौँ। रगत चाहिँ नाकबाट बगिसकेपछि हामीले जसरी हुन्छ उसको घरको आर्थिक स्थितिले मात्र चाहिँ उपचार गर्न नसक्ने भएको कारणले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर बचाउनका निमित्त, उपचारको लागि चाहिँ सहयोग गर्नका निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु।
9742457169।
9742457169मा फोन गरेर सलबहादुर तामाङलाई सहयोग गरिदिन सक्नुहुनेछ। बाबु नाम के हो?
दिनेश।
2 वर्ष भयो लगतै अहिले यो बाबुलाई पहिला किडनीमा पत्थरी छ भन्यो केएमसीले, त्यस पछाडि पत्थरीको किडनीमा अपरेसन गर्यो, त्यस पछाडि फेरि त्यहाँ सक्दैन भनेर सिमलामा पठायो, सिमलाबाट सिमलाले पनि नसकेर काठमाडौँ पठायो। काठमाडौँ पठाइसकेपछि पनि केएमसीले अहिले के भन्यो भने यो बाबुको हामीले गर्न सक्दैनौँ, सिमलामै लैजानु भन्ने कुरा गर्नुभयो केएमसी डाक्टर साहबले पनि। अनि हाम्रो 2 वर्षसम्म उहाँले पैसा सबै त्यही केएमसी हस्पिटलमै अपरेसन गर्दा ऊ बाबुको पैसा सबै पैसा वहीँ खतम भयो। भइसकेपछि उसको बुवा पनि योदेखि 2 वर्ष पहिला बिरामी थियो, अहिले डिप्रेसनको कारणले गर्दा भन्दा उसको बुवा पनि आफन्तले पनि हेर्दै नहेरेर अहिले हामीले इन्द्रेणीमा ल्याउन बाध्य भएका छौँ। यही शुक्रबार बाबुको भर्ना हुँदैछ। देश तथा विदेशदेखि हेर्ने सबैजना साथीहरूले यो बाबुको लागि किडनी रिमुभ गर्ने भनेको छ। वीर हस्पिटलमा भर्ना
कति लाग्छ अरे?
पहिला त केएमसीले त भनेको छ 5 लाख रुपियाँ। 5 लाख रुपियाँ सम्भव नभएर लास्ट अहिले सम्भव नभएर वीरमा भर्ना गरेका छौँ हामीले। बाउ डिप्रेसनमा गएर हामीले कति गर्ने, हामीले आफन्तभरिले बाउको कमाइभरि जति थियो भारत जता कतै डुलाएर देशदेखि विदेशसम्म हेरिदिने साथीहरूले यसको सहयोग कति उठ्छ हेरिदिनुहुन्छ भन्ने म कृष्ण कटेल दाईकोमा आएको छु। धेरै खुसी भएको छु। सबैजना साथीहरूलाई।
फोन नम्बर कति हो यो बाबुको?
बाबुको फोन नम्बर 9768446272।
25,000 हामीले इन्द्रेणी फाउन्डेसनबाट यो बाबुको स्वास्थ्य लाभको लागि लिएका छौँ।
धेरै धेरै धन्यवाद छ।
नाम के हो बहिनी?
कमला विक।
कमला विक हो। घर कहाँ हो?
भक्तपुर।
भक्तपुर हो। भक्तपुर कुन ठाउँमा?
चित्तपुर।
भक्तपुर चित्तपुर। के भएको तपाईँलाई?
सानो बेलामा टाइफाइड भएको।
मेरो अर्कै ठाउँ विवाह भइसक्यो र उर्मिला विश्वकर्माले उहाँलाई पाल्नुहुन्थ्यो र अहिले उहाँले हेर्नु नभएको भएर मलाई यो मुखबाट अक्सिजन तान्नुपर्छ र मेरो डिप्रेसनको दबाई खानुपर्छ। त्यस कारणले मैले के गर्ने के गर्ने भइरहेको छ। अर्कै ठाउँको मान्छेले पनि मलाई नहेरेर, उहाँको मान्छे हो तर म अर्कै ठाउँमा विवाह भएर गएको, उसको बुबा मरेर, र यो मान्छेले पनि नहेरेर मेरो दिमाग खराब भएछ र डिप्रेसनको दबाई खानुपर्छ। उसको बहिनी उर्मिला विश्वकर्माले हेर्नुहुन्थ्यो। अहिले उसलाई हजुर उर्मिला विश्वकर्मा,
तपाईँको छोरी हो उहाँ? तपाईँले उहाँको बुवासँग छोरी पाउनुभयो, तपाईँ अन्त पहिले जानुभयो।
हजुर बाबा बितेर, हजुर उसलाई चाहिँ उसको बहिनी विश्वकर्माले हेर्नुहुन्थ्यो, उर्मिला विश्वकर्माले।
अनि अहिले उसलाई कसले हेर्छ त?
उहाँले चाहिँ नहेर्नु भएर अहिले 2-3 महिना भयो उहाँले पानी तातो पनि तताएर दिनुहुन्न। र अनि मैले के गर्ने के गर्ने भएर अनि म उसलाई हेर्छु, म उचाल्न पनि सक्दिनँ, के गर्न सक्दिनँ। मेरो मुखमा एउटा हुलचेयर एकदम कसैले पनि दिनु भएन। एउटा हुलचेयरको बिआइए भन्ने संस्थामा राखेको थियो, एउटा बौद्ध जोरपाटी नारायणटारमा, त्यहाँबाट पनि नराख्ने, यो काम नसिक्ने महिला भनेर उहाँलाई चाहिँ उसको बहिनीले ल्याउनु भएको छ र पठाइदिनु भयो। र एकदम विगत 1 वर्ष भयो उसले भित्रभित्र एउटा कोठामा एउटा महिला बच्चा यस्तो अपाङ्ग राखेपछि न उसको पिसाब फेर्ने ठाउँ, माया गर्ने रहेनछ। घरबेटीले मलाई अहिले जा भरे जा भनेर सामान फालिदिन्छु भनिरहेछ। मेरो धेरै तनाव भइरहेछ, ऋणै लिने टाउको डुबेर मलाई मेरो यो अहिलेको बिगरेको श्रीमानले घाँटी निचोरेर मलाई मार्छु भने म हतार हतार बाहिर निस्केर मेरो छोरीसम्म बाँच्नुपर्छ भनेर म बाहिर निस्केर हिँडिरहेको उसलाई मैले अलि टाढा राखेर खाना लगाइदिन्छु। अहिले म 3 महिना भयो उसँग सुत्छु, उसको बहिनीले मलाई हेर्दा पनि हेर्दिनँ।
यो 2 महिनालाई तपाईँलाई औषध लैजानुहोस् है। हप्तामा 400को दरले चाहिँ रु 5000 है त दिदी।
हुन्छ हजुर, हस्।